छ चाम्रे भात, गुन्द्रुकको अचार। आमा, एउटा ढुङ्गा।
40 रुपियाँ मुठाको साग अनि गाइजहरूले बेचेको बेच।
रातको बिर्के किन्ने बेला भयो। तै बोक अब गरौँ छ भने त। अब युट्युबबाट यसरी आयो भने कहिले देखाउनु? उसको डोकोमा अटेर सबै त्यही भएर यति।
4600 थापेको होला पानी खुवाउ।
हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, वेलकम छ फेरि पनि हजुरहरूलाई नयाँ मेरो भिडियोमा है। अनि म चाहिँ बिहान बिहानै भिडियो स्टार्ट गर्दै हिँड्दैछु बारीतिर है। मेरो यहाँनिर सल झरिरहेको छ। अनि साथीहरू, अहिले चाहिँ ठ्याक्क 7 बज्न आँटिरहेको छ। मैले चाहिँ अलिकति 1-2 मिनट अगाडि नै भिडियो यो पोस्ट गरिराखेको छु है। अब बारीमा जाने नि त, नेट हुँदैन, त्यही भएर हो है। अनि तर अब 7 बज्यो भन्दा नि हुन्छ। अनि बिहान हेर्नु न, 7 बजीको घाम यति धेरै लागिरहेछ, के गर्नु साथीहरू है। यहाँ तलहरूको बहिनीको हो साग गोड्नुपर्ने चाहिँ, अब हिजो गोड्नुभन्दा त्यतिकै भ्याएन उसको है। अनि ऊ चाहिँ गइसकेको छ अघि, आफ्नो चाहिँ त्यस्तै हो, ताने तुने त्यस्तै नै काम चाहिँ है। अनि सकेर क्रिम त लाउनै पर्यो यस्तो घाममा होइन। लाइहरू चाहिँ हिँडेको। घाम पनि के हो के हो यस्तो राम्रो राम्रो राम्रो। 12 बजी जत्तिकै लाग्छ घाम। अनि के यस्तो यस्तो आमामामा, घाम त के हो, बारी आउने बित्तिकै घाम त टिलिक टिलिक छ। फेरि यहाँ चाहिँ फेरि ओझेल रहेन रहेछ फेरि। ए नि ल पिरा त ल्याउनु भन न है पानी। ल साथीहरू, यस्तो चाहिँ साग गोड्नु पर्ने हुन्छ। अब भिडियो त यस्तै होला है। अब यहाँ साग गोडेको के अल्छी लाग्दै हुन्छ। दसैँ बज्न आँटेछ। अनि यो एक ड्याङ चाहिँ बल्ल बल्ल सकेर यता अलिकति त्यहाँ गरेको, झन्डै यता दोस्ती पनि घुम्दै आएर अलिकति सघायो।
म त गफ गर्नु मात्रै।
अनि घर धनी चाहिँ अब के गर्नु है, काम गरेपछि खाजा खानै पर्यो। खाजा बनाउनु अघि गयो नि त, अनि त्यहाँबाट पाक्यो अरे, हामीलाई बोलाएर फेरि हिँडेको है। अनि साग गोडेको अब त्यस्तै हो, भिडियो खासै बनाएन, आएको र गएको मात्रै भइरहँदैछ यहाँ। ल अब चाहिँ हिँड्यौँ, खाजा भात जे भन्दा नि भयो, अब बेलै गइसक्यो। हाम्रो काका पनि, काकाले नि एकछिन त सघायो आज। यता गोरु यताउता सार्ने हाम्रो काकाको काम हो। अब खोइ जाने बेला भएको छैन अझै? हिँडेको कि आइसकेको हौ? ए, हाम्रो माइजू त मजाले निको हुनुभएछ त अहिले त। इन्डिया जानुभएको थिएन दबाई गर्नु? अन्त अनि
2 महिना निको हुन्छ, फेरि 2 महिना
होइन, अब चाहिँ मुख बार्नु हेर, अनि त्यस्तो बिमारी मान्छे अहिले स्लिम भइसक्नु भएछ। ल है, अब चाहिँ मुख बार्नु त्यसो भए। म त अन्त अहिले त बुहारी हो कि सासु हो भन्दै हेरेको नि। अनि त्यत्रो भुँडी यत्रो सुन्निएको थियो अनि मजाले पो सप्लक्क घटेछ। ओ, हाम्रो केटाकेटी चाहिँ माथि घर गइगएछ, बस है भनेको त। घाम त्यस्तै, के गर्नु र।
चिसो।
ल, खाजा हाम्रो यहाँनिर छ चाम्रे भात, गुन्द्रुकको अचार। आमा, यहाँ छ फेरि आइसक्रिम। आमा, मेरो खुट्टाको फेरि कुर्कुच्चा चाहिँ कालो न कालो देखिरहेछ त।
बारीमा काम गर्ने मान्छे
त्यस्तै हो।
फेरि मेरो त बारी पनि नभए नि यस्तै होला यो खुट्टा त।
त्यस्तो त होइन होला, सबै भित्र पस्दा त अलिक नै हुन्छ होला।
खै एउटा चाहिँ अब केही नखाने भन्छ।
अन्त खै त म
8:30 बजे भात खाएर हिँडेको गाइजो।
थोरै खानु नि भनेर गुन्द्रुकको अचारसँग। रुगा।
माथेश्वरमा गुन्द्रुकको अचार। अनि एक गिलास चिसो खायो भने फेरि।
गुन्द्रुकको अचार। चाम्रे खाँदैछ, अब हातले खान त हात फेरिसक्नु छैन। बेसार पनि राजधानी बेसारको थियो कि क्या हो भनेको थियो तर।
थोरै नै लाग्यो, थोरै लागिजान्छ यो त के।
अर्ग्यानिक बेसार एक चिम्टीले भातै पहेँलो।
थोरै नै लाग्यो होला।
पुरा सुनको भएछ त।
सुनको।
सुनको भात। उहिले मकैको चामललाई सुनको भात खानुपर्छ भन्थ्यो, हामी चाहिँ सुनको भात नखाने अब चाहिँ भनेर काबु हुन्थ्यौँ।
उहिले त खालि सुनको भात।
अहिले त
अब
त्यो सुनको भात चाहिँ तर गाईको दुधसँग खाँदा त मिठो।
काँक्रा खाएको भए हुन्थ्यो नि त लक्ष्मी दिदी।
खाँदिनँ हौ, काँक्रा झन् भइरहेछ। हिजो त त्यही अस्ति ल्याएको मैले काँक्रा थियो र फ्रिजमा, आहै हुँदैन होला भनेर खाइदिएको। काँक्रा पनि खाइयो, चिसो पनि दुई घुर्की भए पनि खाइयो।
नुन पनि गइरहेछ।
कडा भएछ। बाख्रा कराएको त्यस्तै, त्यसका बाजेको घिसार्दा ओर्दा के।
भातमा त किन धेर लाउनु जानु?
यसले चाहिँ खाइसकेको? नखाने त चाहिँ? साइनले पनि एउटा टिकटक ठोकिराखेर हिँडेको। एउटा टिकटक ठोकिराखेर हिँडेको छ।
टिकटक लाउँछ त म पनि अहिले।
घरिघरि बनाउँदा छ। गाह्रो छ साथीहरू, यो छिटो छिटो पचाएर हिँडी पाल्नुपर्ने फेरि। यहाँ फेरि 11 बजी आएन भने त फेरि एउटा भात पकाउनु पर्यो उयो हुन्छ।
अब चाहिँ दिन छोटो हुँदै
ल साथीहरू, अब चाहिँ फेरि बारीमा आइयो खाजा खाएर है। घाम अहिले चाहिँ अलिक शीतल फर्किरहेछ, यस्तै भए त छिटो हुन्थ्यो। मेलो यस्तै छ है, झारगोडै के गर्नु, यो के भिडियो त्यति गर्नु भनेर मैले नगरेको, अलिअलि गर्दै गरेको। ल साग गोडिसक्नु आँट्दा चाहिँ पानी आयो साथीहरू, के गर्नु। हुनु त घाम आएको सम्झिँदा त पानी नै ठिकै छ यतिको। के गर्ने, यहाँ मोबाइल जोगाउनु पो साह्रो पऱ्यो। पानी त फुसु सुसु सुसु पानी परेर अब यति छ, धेर छैन साथीहरू। पानी परेर भएन, के गर्नु। ल अब 11 भइसक्यो, अब यति सकेर घर पुले। साथीहरू, अहिले चाहिँ पानी परिरहेको थियो एकछिन, फेरि रोकिगयो। पानी चाहिँ यस्तै हो, घरि परिहाल्छ, घरि घाम लाग्छ, यस्तै भइरहेछ हाम्रोतिर चाहिँ मौसम है। अनि साग गोडिसकेर आएर चाहिँ अब के गर्नु, आफू मात्र अगाएर भएन है। अनि छोरालाई यहाँनिर म खाना सब्जी बनाउँदैछु साथीहरू। अहिले चाहिँ कति 12 बज्नु आँटिराखेको छ, अब छोरा पनि आइपुग्ने बेला हुन आँट्यो। अनि म चाहिँ यहाँ आज चाहिँ अन्डा र आलुको सब्जी बनाइदिनु पऱ्यो भनेको, अनि यहाँ आलु उसिनिसकेको, खाना पनि पाकिसक्यो है। अनि यहाँनिर तरकारीमा लाउनुको लागि रेडी गरेको, यता मसला पनि रेडी। अनि यो अन्डा चाहिँ तर हिजोको, यो हिजो उसिनेको थियौँ फुलचुङको लागि भनेर, फुलचुङ फेरि माथि घर गइहाल्यो नि त। अनि त्यत्तिकै फ्रिजमा हालेर भर्खर झिकेको। यति धेरै भएपछि थोरै बसाउनु भन्दा पनि अब यो के छैन, खाइसकेर नि अहिले बेलुकामा फेरि बनाइहाल्नुपर्छ सब्जी है, त्यही भएर ठिकै हुने रहेछ। मसलाहरू पकाउँदै गर्नु, अनि आलु त सेलाइहाल्छ हो। ल, तेलको बढी भयो क्या हो। अन्डा पनि के गर्नुहुन्छ, अन्डा र आलुको अब ग्रेभी। फेरि हिँडिगएछ त्यताबाट। ल साथीहरू, अब चाहिँ फेरि हिँड्यौँ हामी मल लिनुको लागि चाहिँ। लु आइ बस्दै गर्नु काका। हेर न फेरि। यहाँ चाबी नलाई हिँडेको, लु बस्नु है दुईजनामा एकजना। चाबी नलाइकन हिँडेको यहाँ बस्छन् भनेर झन्। यता घर रुङ्ने मान्छेहरूलाई त्यहाँ कराउँदै हिँड्दैछु म। अनि यहाँ भोलि जोत्नु पर्ने नि त, त्यही भएर 3 बोरा मल चाहिएको छ होइन। अनि यहाँ छोरालाई चाहिँ स्कुटीमा लिनु हिँड भनेको, स्कुटीमा नसक्ने अरे। अनि बोकेरै भन्छ, अनि कतिको रहेछ उफ पर हिँड्दैछ। तलहरूको छिमेकी बहिनी त्यता, उसलाई पनि धर छैन। फेरि उसको यहाँ साग ए मार्छन् होला नि यो माथि माथि त हिँड्नु पनि डरै मर्दो हौ।
एउटा ढुङ्गा झऱ्यो भने त जिन्दगी त गयो त मेरो त। युट्युबबाट फेरि पैसा नथापिकन फेरि आयो। अनि धेरै टाढो चाहिँ छैन, अब यो डाँडाले गर्दा टाढो भएको हो नि त, न त ऊ त्यहाँ छ फर्म, ऊ यो देखेको कुखुरा फर्म हो। यहाँदेखिको सट्ट यसरी हो एक फनको। ओ यहाँदेखिको सरर गरेर यता लानुपर्ने हो। बाटो यस्तो छ यहाँ, सर्टकट बाटो हिँडेको। आइ ओ चिप्लो फेरि, ए मारे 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 दैबरे मारे। अनि यहाँनिर यस्तो छ बाटो त राम्रै थियो रहेछ नि स्कुटीमा आएको भए त।
चाबी लगाइरहेछ
मान्छे त बेकार आउँछ तिम्रो त।
चाबी लायो
मैले तपाईँहरूलाई भनेको तल्लो गराएको चौरीमा भनेको होइन त, मैले भनेको यता अगाडि राखेको हुन्छ भनेको होइन त।
अनि चाबी छैन, खुल्लै छ लैजाऊ भन्थ्यो त अनि।
अब अनि
आइया
बोरा हेर्दा नि कत्रो कत्रो अनि
यो अगाडि राख्छ क्या
के बोला भाइ,
कति किलो छ? 60 किलो 80 किलो छ यो हेर्दा त पुरा टाइट जबरजस्ती हाल्दा यत्रो भारी बनाएको छ त नि।
यो 50 किलोको तल्लो गरामा कहाँ
अनि कहाँबाट चाहिँ छिर्नु त?
अब खै हेरौँ अब घुमेर
कुकुर मार्छ
होइन अनि खुल्लै छ, बाहिर निकालेको छ, लिएर आउँदा हुन्छ भन्थ्यो त अनि के थाहा त अनि।
अहिले। कुकुरले दुई बिस पारेको छ अहिले।
भन्दा पनि छैन त कुकुर।
ए छैन यहाँ छोस्दै राख्छ
अनि उताबाट खुल्ला देखेन त, त्यही होला नि, उतापट्टि जाली लगाएको छ त।
छैन।
हावा जस्तै।
अब अनि यस्तोमा चाहिँ कसरी यो परलै जानु पऱ्यो कि झर्नु पऱ्यो?
अनि त अनि ऊ यहाँबाट रहेछ,
यहाँ मात्र दिन तल झार्नु पऱ्यो अब।
यहाँनिर उयो चाबी भएको त सजिलो हुन्थ्यो रहेछ नि त नि।
ऊ परदेखि झर्नु पर्ने रहेछ होला, छोड्छु ल कहाँ
ल मरेछ, गाह्रो छ साथीहरू, सागबाट पैसा कमाउनु गाह्रो छ।
अनि त्यही त
यसरी मल बोक्नु आउनुपर्ने हुन्छ।
यहाँबाट यस्तो न यसरी झर्नुपर्छ
यहाँ भएको भए चाहिँ कति सजिलो थियो।
त्यहाँबाट।
ए यहीँबाट यसो होला नि, छैन मान्छे छैन, फोन गरेर भनेको। ए यहाँदेखि हुने रहेछ अबै, तर कहाँ सक्नु होला र?
अघि निस्किनु सक्नु पर्यो
जाँदा हुन्छ भन्छु।
हो, बाँधेकोहरू होला कि नबाँधेकोहरू?
म त एबै
यो भिजेर त यता नि
के हो गाडीले मारे है,
अनि यस्तोमा कसरी निस्किनु त?
सब रस्ती नि यस्तो नि
ओ भिजेको छ भने त मेरो ढाड भिज्छ होला त। त्यसो भए
अलिअलि भिजेको भिजेको
सबैको भिज्छ नि अब, के तपाईँको मात्रै भिज्छ?
छाप्नु ल्याएन एउटाले पनि ल्याएन।
के को ल्याउनु अब, नुहाउनु त पर्ने, उसो साग टिप्नु पर्ने, किन पो निकालेको हौ?
यहाँ माथि उचालेर बोको भने मात्रै माथि नै म अहिले सबै त छ भिजेको त।
यो त भिजेको छ लास्टै भिजेको रहेछ।
झन् एकैचोटि उ गर्ने, म त बाँध्ने लिएको त बाँधेको रहेछ त नि फेरि।
यो त झार्नु भयो भने आम्म हेर्नु त।
नझार्न, त्यहाँबाटै बोक्नुपर्छ भन्छु, गरौँ रहेछ
त्यहीबाट मुस्किन निकालिदिन्छ।
गरौँ पो रहेछ त मल त
तै बोक, अब गरौँ छ भने त।
अस्तिको उताको आन्टीको भन्दा त हल्नु छ,
आन्टीको
कल्पना आन्टीको भन्दा त। कल्पना आन्टी त बोक्नु खोज्छ, खुट्टा थर्र काम्छ, उठ्नै सकिँदैन।
ला सबै कुरो टाँसेछ।
त्यो मिलेको राम्रो नि हाल्नु।
हो त्यसरी त हो त, हाला बोक न नि।
यसलाई चाहिँ पहिले कटाइहाल्नुपर्छ है उ यहाँ, नत्र यसले फेरि
त्यही तल्लो बारेमा फ्यालिदिनु पर्ने होला होइन?
त्यो उयसमा राख्न माथि डिलमा,
त्यो छैन अब बाटोमा फ्याल्दै फ्याल्दै लगाउनु
न त पछाडि तेरो एक बोरा पछाडि लैजा, हाम्रो दुई बोरा त्यहीँ राख्छौँ
कहाँ लगाउनु पछाडि चाहिँ
पछाडि आप भएकोतिर
उयो एकछिनै यहाँ
हेरौँ सक्यो भने त नि, सक्यो भने फ्याल्दै फ्याल्दै लग्नुपर्छ।
सक्नु पऱ्यो नि त। अँ फ्याल, तेरो कसले उठाइदिँदो रहेछ? तिन बोरा मल लाने यहाँ तिनजना आएको।
खोइ हट्नु है। मैले त बाटो पनि फेरि।
ओइ
झारी पठाउँछ होला।
बिस्तारै लैजा। ल साथीहरू, अब मल बोकेर हिँड्ने अब चाहिँ।
अहिलेको साग गोड्ने भन्नु
ल अलिक हलुङ हलुङै रहेछ साथीहरू, त्यही भएर यहाँनिर लगिँदैछ।
पर्सि ओसार्दा
छोरा अघि अगाडि गइसक्यो।
नभए भोलि
बाटो चाहिँ यस्तो उकालो छ कि घर जाने, अनि त्यही भएर हो।
चिसो खाएको त नि के गर्ने, ढ्याउ ढ्याउ आयो।
ल ल साथीहरू, यतिको काम चाहिँ गर्नुपर्छ गाउँघरमा बसी बसी। एक हप्ता लाग्छ अरे। ल है साथीहरू, यहाँनिर हाम्रो काका उठ्दै पछि यहाँ मेरो मकै छडाएर सक्दिन आँट्नु भयो।
मुख छ र मात्रै मात्र।
मुख छ र मात्र? अरे मुख बिना पनि मान्छे हुन्छ त?
गर्नु त उयो। मुख
अब गर, यत्रो मल कसले ओसार यहाँ?
मुख त के अरे?
यहाँ मान्छे फ्या फ्या सास फेर्नु पाएको छैन। यो ढोका पनि तानिदिनु, फेरि सबै छर्छ। अनि हामीले चाहिँ एक एक बोरा ओसारेको नि त मल। अनि
मुख चाहिँ मुलुक भनेकै हो।
छोरालाई फेरि अनि अलिक हल्लु हल्लु रहेछ, अनि फेरि चार पाँच बोरा ओसारिदिए भनेर भनेको नि त छोरालाई। अनि हामी चाहिँ यहाँ माथिल्लो बारीमा फेरि उयो साग टिप्नु पर्ने छ नि त, त्यही भएर हो। अनि छोराले ओसार्दैछ मल, अरू चाहिँ 3 बोरा मात्र भनेको फेरि ओसार्नु लगाएको, चाहिन्छ मल चाहिँ यसो भनेर। अनि हामी चाहिँ यता साग टिप्नु फेरि आयौँ। 40 मुठाको, ए, 40 मुठाको अरे, 40 रुपियाँ मुठाको साग पुरा यहाँनिर जोस जाँगरको साथमा। केटीले चाहिँ दह्रो बेच्दैछ साग। यहाँ बोडी हेर्नु न कति मजाले आएको।
46ले थाप्नु, 40ले गति परेर।
40ले पक्रेर।
आमा, कति मुठाको?
उयो थियो नि, टन्नै थियो नि, बिरुवा 42 मुठा।
होइन, हिजै मात्र?
आज अघि बिहान थापेको।
आमामा, अनि के म त 40ले थाप्नु नपाउने रहेछु भन्थ्यो त अनि।
भन्दैछु त।
राम्रो।
फर्स्टचोटि 40ले थाप्नु गति पऱ्यो भन्दैछ त।
गति पऱ्यो।
फर्स्टचोटि 4600, राम्रो, आमामा, दसैँ त उनीहरूलाई पो लागेछ त हौ। के गर्नु, आफ्नो त छैन।
आफ्नो त अब सकियो, दसैँ लागेको पनि अब।
सक्यो, जुन चाहिँको चाहिँ छ, यहाँनिर यत्रो।
अब यहाँ कति आउँछ?
त्यही त।
यो आउँदा त सकिन्छ पो।
सकिन्छ नि, सकिनु त।
उनीहरूलाई हुनेलाई छ, आफ्नो नहुँदा भइराखेकै छ, के गर्नु।
अस्ति बेचिसक्नु भयो त, अब कहाँबाट आयो?
अँ है, कहिले बेचेँ मैले? मेरो पनि 900 रुपियाँ चाहिँ आयो।
अनि भइगयो त। अस्ति अस्ति 900 बेच्नु कति लाग्छ? 80, झनै 70 मुठाको नि आउँदैन थियो।
900 रुपियाँ 23 मुठाको थापियो, के गर्नु साथीहरू, त्यहाँदेखि उता थाप्नु सकेन।
अनि बिरुवा भन्दा त साँची सविताले बिरुवा उखाल्नु हो भन्दै थियो त।
जानु नि, छोडेर।
जानु, जानु। सम्झिहालेछ, कुदिहाल्नु।
आयो। अनि हिजै भरे
दिन त राम्रो भइरहेछ, उग्रिने छर्नुलाई के?
शीतल छ र।
होइन, छर्नुहरूलाई ठिक्क घाम पानी उयो भइरहेछ, छर्नु पनि खोइ।
छरौँ है, छरौँ, 40 रुपियाँ मुठाको साग।
अब त यहाँदेखि उता त 40 त भेट्यो भेट्यो होला। त्यो झरी
अब कोही बेला त भदौ असोजमा नि हुन्छ है
झरी र डुबान पऱ्यो भने चाहिँ हो।
भन्नु सकिँदैन त, सागको भाउहरू त यस्तै हो, कोही बेला हुन्छ, कोही बेला हुँदैन।
पनि भ्याएको छुइनँ।
दुई बहिनीले थापे साथीहरू, दसैँ तिहार मान्ने खर्च भइसक्यो।
आमामा।
आफ्नो चाहिँ यहाँ मुखको मात्र।
दसैँ मान्ने होइन, के अरे, मल किन मललाई तिर, अनि खाजा खाए जस्ताको तस्तै हो त्यो त।
मल चाहिँ किनिराख्नु त पर्दैन, एकचोटि बेचेको के 4600को मल
होइन, हो, सुलीमा लगानी लगाएको उकास्नु परेन।
अनि त्यो त उकासिहाल्छ नि, एकचोटिमै उकासी गयो। तपाईँको कति बोरा चाहिँ लागेको थियो? 40ले।
गाह्रो छ, गाह्रो छ, पैसा आउँछ, भरे कहाँ जान्छ? के गर्नु, पैसा आएको देखिन्छ, गएको देखिँदैन।
40 रुपियाँ मुठाकोले अब रातो बिर्के खाने बेला भएछ।
रातो बिर्के। भ्वाङ परिराखेको हुन्छ।
रातो बिर्के किन्ने बेला भयो, 40 रुपियाँ मुठाले साग बेचेर।
मान्छेले 50ले बेच्दैछ भन्छ।
50ले, त्यो माथिको त सेकेन्ड ह्यान्ड मामाले
अनि मासतिरकोहरू त कति राम्रो राम्रो
सागै अर्कै हुन्छ नि त।
100 रुपियाँ मुठा बेचेर आएको भन्दै
हाम्रो यत्रो त झन्डै 100 रुपियाँ मुठाले।
खुसी नै छ, दुःख मन छैन त्यति भए पनि।
40ले पाउनु त म त भाग्य नि हो। पहिले 50-60 मुठा बेच्दाखेरि 900 आउँदैन थियो। अहिले त 23 मुठा बेच्दा आयो पो। खुसी नै छु। चिसो नि खानु पाइराखेकै छ।
चिसो पनि खान पाइरहेको छ।
चिसो चाहिँ टुटेको छैन है साथीहरू हाम्रो गाउँमा। यता टिप्नु गयो, उता टिप्नु गयो, दिएको दिएकै, खाएको खाएकै, भुँडी
अब त्यही चिसो खाएकै हो, अब त अरू के खानु र, खाँदै चिसो।
अनि त्यही पाउनु पनि हुन्छ, आफूले हिजो किनेर खानु पर्यो, यता सघाउँदा त फेरि पाइन्न।
200 250 भए पनि होइन।
अनि त अनि।
अब हिजो थिएन त खोइ त अनि, अब टिप्ने थिएन, आज भयो त।
अनि है, नत्र अब त अगाडि अगाडि बुझाउँदा नि हुन्छ।
बाँकी भरे साग टिप्नु कहाँ छ, कहाँ छ?
साग टिप्दा चाहिँ फेरि के खानु भने पानी थुक्ने त बस्नु।
अस्ति नै टिपेको, ए, अस्ति अगाडि खाइएको भन्नु नि।
अस्तिको भात फचियो, फचियो भन्दै यसको डुकुै त छैन अनि कहाँबाट अनि अलिक डन्ठा उयो भएकै छैन हौ। सानो
हेर्दाखेरि दुई टिपेन भइगयो, के गर्नु त।
हिजो कल्पनाको बिरुवा साग जस्तो त 40ले दिइहाल्यो बाबुलाई त। के फरक, योभन्दा के खोज्नु, त्योभन्दा के खोज्नु। ल हौ, सुली नै गनायो। आमामा, सुली उयो गरेर त
नाम्लो बनाउन यो
अहिले ल्याऊ ल्याऊ, अहिले मम्मीले भाग काटेर पनि दिन्छ धेरै।
छोराछोरीलाई त दिनु पर्यो नि।
आइ म त ख्याचो हुन्छ।
के गर्छस् है? ए बनाउनु म त आउँदैन हौ।
के गर्नु?
फुस्क्यो हेर्नु, नाम्लो बनाउनु भारी हाल्नु आउँदैन मलाई।
अनि नाम्लो बनाउनु नआएको?
ए सरी,
ए लौ त, अब कतिको बनाइदिनु त, छोटो कि लामो?
यतिको बाङ्गो भएर आएको देखेन। खोइ
यसरी बटाएर न भइहाल्छ त।
त्यो छिराउनु चाहिँ नआएको, के गरेर खुसी गएर
यतिको चाहिँ बनाइदिनु होला हौ। भरे फेरि छोटो भएर ट्याक्र्याक्कै घाँटी साटी। लु हेर त, यहाँनिर यसो गरेर घटाउने बढाउने यहीँ भइहाल्छ। लु
को नि सिक्दै गर अलिक।
लु, नाम्लो बनाउन आएन भनेर फ्यालिदिन्छ।
यसो सिक्दै गर्नु दिउँसोपछि बिहान बाहिर जाने के काम,
के हो,
भारी बोकेर के काम अरे।
बाहिर जाने मान्छेले यसो सिक्नुपर्छ।
जिउ तेरो दह्रो हुन्छ घट्छु भनिकन
बारी बाहिर जाने मान्छेलाई किन नाम्लोको सिकिराख्नु होइन?
खेर जाँदैन त सिक्दा गर्दा। ए टाल्लेको नाकले पनि सुली बनाएर मरिसक्यो। कति मुठा आयो, 40 रुपियाँले गाँठ्यो।
40 मुठा होला नि।
पाइ पाइको हिसाब फेरि भने जस्तै। दर्शकहरू यता
म हो एक नम्बरको बेगारी।
हो, तपाईँले जित्यो त अनि झन् केही गर्नु नपर्ने,
भएर कि के भएर साह्रै नभएर नि तार तार हेर्नु त।
बेगारी हो म, बेगारी।
आनन्दै।
ल्याउ साइली, 4600 थापेको होला, पानी खुवाउ।
म खाँदिनँ, अघि चिसो खाइसकेपछि पानीको साथ।
आमा त्यसो पानी नखाने। राम राम राम। कति बोरा बोकिस अरे?
4
4 बोरा? ए अझै 2 बोरा ओसार्दै लु।
त्यो दुई बोरा
दुई बोरा त फिलिली भएन
अन्त अनि शीतल पुरेपछि
कमाएर उनीहरूको सुली आएको भरे त्यहाँ त बस्नु पनि मिल्दैन।
पानी आएको
तल्लो घरमा ठेली झार्नु नि।
मम्मीले ओसार्नेहरू त भरे सब बारीसँग सबै
कहाँ पो राख्नु नि साँच्चै? तल झार्दा चाहिँ गनाउँदैन? गनाउँछ।
सब छर्नु त परै पुऱ्याएर पुरानो प्लास्टिकहरूले छोपेर राखिराख्दा भइहाल्छ त।
मरे कहिले पुऱ्याउनु, एउटा अब हिँडिजाने मान्छे।
होइन, आज के लानु त, भरे भोलि भ्याएको बेला।
भरे नभन्नु न, आजै भन्नु त भरे,
अब आजै लगेर त झन् राम्रो त।
भोलि चाहिँ होला। 3 मुठा साग बढेछ उसको,
तिमी 120 रुपियाँ
80 100 100
120 रुपियाँको बढेछ।
बढ्नु
एक मुठा टिप्यो भने त एउटा चिसो पनि आइजाने रहेछ बढेर पनि।
तल्लो बारीमा कति छ?
ए केटीको ल
तल्लो बारीमा त 20 मुठा आउँछ होला हौ, अहिले त छैन कुहिरहेको।
40 रुपियाँ मुठाको सागहरू बढेको बढेको छन्। स्याहार है स्याहार, गोडा पनि यति।
यसपालि त आउँदैन हौ, तलको त 20 मुठा पनि आउँदैन होला। कुयो सबै उयो कुहिएको छ हौ।
के भएर आउँदैन, आउँछ होला नि।
अब 5 टिपन 6 टिपन भइसक्यो, अनि नकुहेर हुन्छ त, 6 टिपन
6 टिपन आज हुन्छ नि।
भन्ने नै त्यही हो।
पऱ्यो।
साइलीले 20 मुठा आउँछ, 5 मुठा आउँछ भनेर 150 50 60 70 मुठा साग टिप्छ।
मैले भने
छैन छैन, मेरो त आयो भने त 10 15 मुठा आउँछ भन्छ।
को नि
अब नभएको
मेरो चाहिँ 50 मुठा आउँछ भन्दा भरे 10 मुठा आउँछ।
तपाईँ त फेरि हाइएस्टमा बोलिहाल्ने हुन्छ, बोल्ने चाहिँ हो कि तर हुने चाहिँ होइन क्या।
अब यस्तै छ जिन्दगी, साग टिपेर आधी उमेर त गइसक्यो, अब आधी पनि साग टिपेरै जान्छ होला।
गयो आदिमा साग टिपेर।
आधी उमेर गइसक्यो।
गयो त नि, अब तिमीहरूले कमाउँदा तिमीहरू कमाइ खाँदा अनि ऊ यो संसारै छोड्ने बेला भइजाने हो कि बा छोडिन्छ पनि।
तपाईँलाई कसले साग गर्नु भनेको त हामीले त भनेको थिएन मलाई त। हामीले साग बिना पुगिरहेको
पाएको टिपेको लाने हो दिएको।
लु यता पेप्सी खाने मान्छे
साग होइन 50
40 रुपियाँ मुठाको साग अनि गाईहरूले बेचेको बेचेको छ। अनि यो चाहिँ मलाई यसो म पनि
उसो लुगासँग झन्डै मिली पो जाने रहेछ।
डिल रुँगेर पाएको है साथीहरू, डिल सघाउनु चाहिँ होइन, डिल डिलमा रुँगेर पाएको है
एउटै कलरको
ल भाग्यले यति पनि पाएको।
मैले।
ए सितन
ऊ शीतन अरे यता।
सितन पो खाइजानु होला।
यता डिउ मन पर्दैन अरे, त्यही भएर हामी चाहिँ यहाँ डिउ लभर फेरि। ऊ शीतन पनि अरे आइगयो। ल हाम्रो चाहिँ खाजा है साथीहरू, खाइदिउँ खाइदिउँ।
आइया
हाम्रो गाउँमा खानु त फेरि खाँचो हुँदैन है।
रोग नलागिन्जेल खाने हो, रोग लागेपछि
ल साथीहरू, अब खाजा खाएर फेरि उसकै साग टिप्नु पर्ने, त्यहाँनिर घर बारीकै। अब यस्तै हो, भिडियो पनि खाँदैछौँ, काम पनि गरिँदैछ। मेरो सागको पैसा
कति मुठाको?
23 मुठा हौ।
23 मुठाको
आमा उनीहरूको साग
आमामामा, 23 मुठाको 900 कति आयो?
अनि 2 मुठा लट्टे पनि त।
80 होइन ए
280, 980।
980 23 मुठाको।
उनीहरूको 100 मुठाहरूको चाहिँ लुकाएर फुपेको त्यहाँ
अस्ति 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 त 50 मुठा बेच्दा पनि यति नआउने, अनि यत्रो आएकै हो नि,
केरा मुठाको पनि 23 मुठाको आउँदैछ।
आएकै हो, आएकै हो।
आएकै हो।
आएकै आएको, आफूले पक्रेको त देखाउने होइन।
म यतिमा पनि खुसी छु। अब के गर्नु, आफ्नो भएको यति हो। ल थम्बनेल पनि भयो यही पैसाको।
पैसा
अब युट्युबबाट यसरी आयो भनेर कहिले देखाउनु, सागबाट चाहिँ आइरहन्छ।
आउँछ आउँछ आउँछ, सबर गरौँ।
ल साथीहरू, यो 23 मुठा साग, 2 मुठा मेरो लट्टे, 23 25 मुठाको यो टक्क लाएर झ्याप्पा पारेर अब यता छ हजार हजार थाप्ने, आफ्नो चाहिँ अलिक हजार पुगेन।
लट्टे साग गरेर
अब लट्टेले चाहिँ भएन तर
त्यो पनि हजारै खाऊ, 20 रुपियाँ कम।
लट्टेले नि कसरी पाउने अब हौ,
लट्टे त 30।
यस्तो त कुमारकोमा मात्रै ठुलो छ हौ, यहाँ चाहिँ
पायो भने त बेलुकाको बजार फेरि कुटी पारिदिन्छ।
है अरूहरू चाहिँ 4-5 हजार समातेर चुप लागेर बस्छ, एउटालाई चाहिँ 1000 रुपियाँ पायो भने पनि काउकुती पारेर उखर माउलो भएर हुन्छ।
र पनि एकछिनमा मासु लिनु छोरालाई पठाउनु पर्ने होला।
यो मासु त्यत्रो मलको भोलि यता जोत्दा यो त पुग्दैन पर्छ, थप्नु बुढाको पैसा थप्नुपर्छ।
थप्नु पो पर्छ।
यस्तो छ मेरो त, केही छैन। अब रमाइलो पनि हुँदैछ। ल शरीरको एक्सर्साइज हुँदैछ, पुरा पसिना बगाउँदैछौँ नि त हामीले। अब साग टिप्नु फेरि लाग्यौँ।
ओभरडोज भयो जस्तो लाग्यो।
लौकाहरू यहाँ कति मजाले आउँदैछ। यसपालि त लौकाको सब्जी खाएको छैन, खानुपर्ने।
त्यो त लाम्चे रहेछ,
ए यो लाम्चे पो।
अन्त हो नि, ऊ लामो खालको पल्यो
चिचिलै लाम्चे लागिरहेको त।
ए कहाँबाट बिउ पाएछ फेरि?
खै सासु बुढीले ल्याएर रोपेछु क्या हो।
ल साथीहरू, बल्ल बल्ल साग पनि टिपेर सक्यो है। घाम चाहिँ झन् यस्तो लागिरहेछ। अहिले चाहिँ कति 6 बज्न आँटिरहेछ। 6 बज्न आँट्दा नि घाम चाहिँ यस्तै छ है। आजको पनि दिन चाहिँ साग टिपेर गयो। आमामामा, मेरो साग हेर्नु होला साथीहरू, उसको डोकोमा अटेर सबै, त्यही भएर यति रहेको मैले बोकेर लाँदैछु। के गर्नु, गाउँघरको काम रमाइलो पनि लाग्छ, घरिघरि वाक्कै पनि लाग्छ है। अनि आज चाहिँ धेरै काम लाग्यो बिहानदेखिको है। अनि पैसा चाहिँ खालि अब आज लगाउने भोलि मात्र दिन्छ, यस्तै छ। ल दुईतिरको साग टन्नै भएको छ। ल यो चाहिँ छिप्पिएको साग हुनु चाहिँ म झार्नु गइराखेको छु। कलिलो हुनु त पाराक पुरुक हुन्थ्यो होला, झन् छिप्पिएको छ र अलिअलि पछार्दा केही हुँदैन। ल साथीहरू, अब चाहिँ म बेलुकाको सब्जी बनाउन आँट्दैछु। अनि यो चाहिँ माथिल्लो बारीको साग हो नि त, अघि टिपेको साग लिएको म चाहिँ साग पकाएर खानुको लागि चाहिँ। अनि यहाँ छ टमाटर अचारको लागि। खाना चुप्लिरहेको छ यति धेरै, त्यही भएर खाना हामी नपकाएको है। अनि यहाँनिर छोराको बिहानकै सब्जी छ, अनि टक्कसँगले म चाहिँ साग खाने है। अनि साथीहरू अहिले चाहिँ 7 भइसकेको छ है। अनि म पनि नुहाइधुवाइ गरेर बल्ल बल्ल निस्केको। अब खाना ए अब सब्जी बनाएर खाना खाने हो नि त है। अनि त्यही भएर भिडियो चाहिँ अब इन्ड गर्नु पर्यो भन्दैछु है। हजुरहरूलाई डेली भ्लग के कस्तो लाग्छ पुरा हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्टको लागि पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।